यी सबै गुनासाहरू सम्बोधन हुन्छन्, यथोचित ढङ्गले सम्बोधन हुन्छ।
सम्बोधन गर्नुहुन्छ, कसरी लिनु? जानकार हुनुहुन्छ नि
म जानकार छु, हामी यसमा छलफल पनि गरिरहेका छौँ। यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने, सबै गुनासो सम्बोधन गर्दै प्याकेजमा चाहे 16 वर्ष, 18 वर्ष, 20 वर्षको होस्, चाहे वरिष्ठ सहीका कुराकानी हुन्, यी सबै चिजमा छलफल गरेर एकैपटक यी सबै समस्याहरूलाई समाधान गर्ने ढङ्गले हामी काम गरिरहेका छौँ। आई साहबले यसमा मेहनत गरिरहनु भएको छ। सुरक्षा निकायका कैयौँ साथीहरूलाई सुझाव मागिसकेको छु, काम सुरु भइसकेको छ र अटोमेसनमा जाने लगायतका कुराहरू अगाडि बढेका छन्। यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन्। म आज यति भन्छु तपाईँलाई।
सेवा अवधिको विषय सबै
यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्रसेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवानदेखि माथिल्ला अफिसरहरूसँग कोही माथि पनि अन्याय नहोस्, कोही माथि पनि दबाब या कुनै पनि किसिमको राजनीतिक आग्रह पूर्वाग्रह नहोस्। कसैले कुनै नेता चिन्नु पर्दैन, जनता चिने हुन्छ। नेताको चाकडी होइन, जनताको सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ, ढुक्क हुन्छ।
अहिले।
त्यसकारणले सहर जिउँदो छ, सहर उज्यालो छ, सहरमा खुल्ला छ। राति बिहान साँझ कहीँ कतै केही गर्न जानु पर्दा, खान पर्दा, सपिङ गर्न जानु पर्दा सहरमा खुल्ला ठाउँहरू छन्, ती सुरक्षित छन् भन्ने एउटा सन्देश हरेक देशले दिने रहेको छ। त्यो हुनुपर्नेछ। आजको बदलिँदो परिस्थितिमा 7 बजे 8 बजे अन्धकार हुने भन्ने कुरो कहीँ पनि हुँदैन। बिस्तार सहरहरू चलायमान हुन्, व्यापार व्यवसायहरू चलुन्, व्यवसायीहरूले काम गर्न सकुन्, मानिसहरूको चहल पहल रहोस्, त्यसले सुरक्षामा पनि एउटा बल मिल्छ। हेर्नुहोस् त, रातिको समयमा पेट्रोल हाल्ने ठाउँ पनि थिएन यत्रो ठुलो राजधानी सहरमा। हामीले 24 घन्टा अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरीका पेट्रोल पम्पहरू 24 घन्टा खोलेका छौँ। अन्य पनि खुल्ने क्रममा हुनुहुन्छ भन्ने मैले सुनेको छु। त्यस कारणले एउटा के भने चलायमान भयो भने इकोनोमी पनि चलायमान हुन्छ, रोजगारीका अवसरहरू पनि प्राप्त हुन्छन्। त्यो सँगसँगै मानिसलाई हिँडडुल गर्ने एउटा निर्बाध रूपमा एउटा यो सहर चाहिँ जिउँदो सहर, जिउँदो जाग्दो सहर, एकदम क्रियाशील सहर हो भन्ने कुरा हामीले महसुस गराउनु पर्ने हुन्छ। त्यसको यो सुरुवात मात्र भएको हो। नियम र कानुनहरू कडाइका साथ पालना हुन्छन्, नागरिकको सुरक्षामा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। यही उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। आगामी दिनमा त्यस्ता थुप्रै कार्यक्रमहरू हामी कार्यान्वयनमा लिएर आउनेछौँ।